नेपाल सरकारले जारी गरेको लकडाउनको आज पाँचौं दिन। आज काठमाडौँको सडक के अवस्थामा चलिरहेछ भन्ने हेर्नको लागि हाम्रो टिम काठमाडौँको सडकमा निस्किरहेको अवस्था छ। अब यो क्रममा हामी चाहिँ रिङ रोड हुँदै हिँडिरहेछौँ र हिँडिरहेको बेलामा हाम्रो अगाडि चाहिँ एउटा लकडाउन भनिरहेको बेलामा चाहिँ एउटा ठुलो टिम, जम्बो टिम, एउटा चाहिँ 17 जना, लगभग 16-17 जना मान्छे चाहिँ एक लाइन बनाएर चाहिँ अगाडि अगाडि हिँडिरहेको देखियो।
हामी धुलीखेलबाट आएको, तराई जानु लाग्यो।
किन के हिँड्नु हुँदैन भन्ने थाहा छ कि छैन लकडाउन?
त्यो थाहा छ, अब भोकै मरेर बरु त हिँडेर जानु ठिक छ। त्यहाँ बसेर न खाना पाउनु न के गर्नु, अब के गर्नु, न काम पाउनु, त्यही भएर हामी हिँडिरहेको छौँ।
के कामको लागि तपाईँहरू यहाँ आउनु?
हामी डन्डी फार्ममा कामको लागि आएको थियो।
के को लागि?
डन्डी फार्ममा काम, यो घर कन्स्ट्रक्सन लाइन बिल्डिङ बनाउने।
ए, अनि तपाईँहरू टोली नै अहिले घर फर्किन लाग्नु भएको?
घर टोली नै घर फर्किरहेको छ हामी सबैजना।
कतिजनाको टोली छ?
हामी 17 जना हो।
यहाँबाट हिँड्दै तराई कुन?
कुन रुट जानुहुन्छ तपाईँहरू?
अब यहाँबाट कलङ्की जाने, कलङ्कीमा गाडी साडी पायो भने गाडीमा जाने, नत्र त्यहाँबाट उयो जुन मोटरसाइकलले जान्छ नि बाटो, त्यही बाटो जाने
चितलाङ
कति दिनमा पुगिन्छ त हिँड्दै उहाँ?
कुलेखानी। अब त थाहा छैन कतिखेर पुगिन्छ, तर हिँड्ने
अनि फेरि यसरी हिँड्न पनि पाइँदैन नि त यो ग्रुपमा अहिले।
त्यो त अब थाहा छ, तर अब के गर्ने, भोकै मर्नुभन्दा त हिँडेर जानु, आफ्नो घरमा त खाना पाइन्छ नि।
तराई कुन जिल्ला जाने?
बाह्र जिल्ला रौतहट र बाह्र दुई ठाउँको हामी मान्छे।
बाह्र कुन ठाउँ? बाह्र कुन ठाउँ?
बाह्र त्यो के भन्छ
उत्तरतिर कि दक्षिणतिर भने?
कलैया थाहा छ?
कलैया किन थाहा नहुनु?
कोल्बी र कलैयाको त्यही बिचमा हाम्रो घर,
कोल्बी र कलैया के सिमरनगढतिर, गञ्ज मणिपुरतिर?
गञ्ज भवानीपुरतिर।
अच्छा, अनिखेरि यो तपाईँको यो चाहिँ यसो सुन्नुहोस् न,
हजुर,
कति दिनसम्म पुग्छु भनेर सोच्नु भएको छ?
अब हामी 3 दिनसम्म, 3 या 4 दिनमा सायद पुग्छु होला।
3 दिनदेखि 4 दिनमा पुगिन्छ। अनि खाने बस्ने व्यवस्थाहरू केही?
तपाईँको नाम के हो? बस्ने व्यवस्था केही छैन।
खाने व्यवस्था भने केही लानु भएको छ आफूसँग?
4-5 हजार जति पैसा छ हामीसँग, त्यो पैसाले अब कहीँ भेट्यो भने त्यही चाउचाउ साउचाउ खाने अनि हिँड्ने, के गर्ने,
झोलामा चाहिँ चाउचाउ साउचाउ चाहिँ
त्यो केही लिएको छैन।
जानुहोस् जानुहोस्
तपाईँको नाम के हो?
जानुहोस् जानुहोस्, लाइन लाग्छ, जाऊ जाऊ यार जाऊ। परिस्थितिमा यार यसरी त बिरामी परिन्छ, त्यसरी 4 दिन 5 दिन लाग्यो।
जहाँ काम गरेर त्यही बसिरहेको थियो, यति काम गर्नु बिल्डिङ लाइन कुन ठाउँमा काम गर्नु? धुलीखेल
धुलीखेलबाटै
तपाईँहरू अहिले धुलीखेलबाट हिँड्दै आयो,
हिँड्दै आएको, बिहानैबाटै हिँडेर
बाटोमा के हुने त तपाईँहरूलाई सोध्नु सोध्यो होला, चेकिङ भयो होला।
सोधेर आयो भने सोध्नु भयो, यहीँ अगाडि सबै ठाउँमा त सोध्नु भयो।
कहाँनिर सोधेको? यसरी ग्रुपमा जान मिल्दैन नि त।
डिस्टेन्स म्यानेज गर्नु पऱ्यो।
तपाईँहरू जाने चाहिँ कहाँ हो? तपाईँहरूलाई अहिले यो कोरोना भाइरसको बारेमा थाहा छ थाहा छैन?
थाहा छ, तर के गर्नु त्यो नि थाहा छ।
अनि यो लकडाउन भनेर थाहा छ? के हो लकडाउन भनेको?
लकडाउन भनेको मान्छे नहिँड्नु, गाडी साडी नहिँड्नु, त्यही त हो।
अनि यस्तो तपाईँहरूको हेलचक्राले चाहिँ सारा जनताको चाहिँ स्वास्थ्य खेलवाड भएन यो?
जान मिल्दैन नि त।
कहाँ जाने रे
बाह्र जिल्ला
हिँडेरै बाह्र। सर कहाँबाट आएको?
धुलीखेलबाट।
सबै बाह्र जाने कि कोही अन्त अन्त जाने पनि छ?
कोही बाँकी कोही रौतहट,
हिँडेर जाने कि तपाईँलाई त्यो बल्खुमा
त्यस्तै सोचेर निस्क्यो। बल्खुमा ट्रक आउँछ, त्यहाँबाट चढ्दै अनि जाने, त्यही सोचेर आएको।
7 जनाको गाडी आएको, त्यो गाडीमा जाने?
त्यही त त्यहाँ सोध्दै सोध्दै आयो भन्नुहुन्छ। अब के गर्नु यसलाई, अब छोड्नु कि?
के गर्नु, बसेर त भोकै मर्नु हुँदैन, त्यही भएर हिँड्यो। घरमा गएर त केही त खानु पाउँछ नि, त्यही भएर हिँड्यो।
ठिक हो ल।
ल जानुहोस् अब।
हामीले उहाँहरूसँग कुरा गरे पश्चात उहाँहरूलाई जाने अनुमति दियौँ, तर प्रहरीले आदेश दियो कि उहाँहरू जान पाउनुहुन्न।
त्यस्तो समय ठाउँमा यसो मिलेर बस्नु अनि त्यहाँको ट्राफिकलाई गरेर अब कुनै साधन त्यस्तो भयो भने तपाईँहरूलाई मिलाउने यहाँबाट पठाउने व्यवस्था मिलाइदिन सक्छ। तर यसरी चाहिँ बाटोमा हिँडेर चाहिँ हिँड्न चाहिँ पाइँदैन है।
अब कलङ्कीसम्म त हामी जान, ट्रक सडक भेट्यो भने त्यहाँबाट चढेर जान।
उहीँबाट तपाईँहरूले पठाएको, यताबाट तपाईँले जाने नहुनु भन्छ भने
नजिक पनि
6 नम्बर।
कसरी पठाउनु?
अनि यहाँ कहाँबाट अब जाने हो?
सोधेर अब तपाईँहरूले त सोधेर आउनुभयो नि, तर हामीले पनि अब माथिबाट अब त्यसरी हिँडेर नपठाउनु भन्नुहुन्छ।
र फेरि फर्केर जाँदा फर्केर धुलीखेल जाँदा यहाँ त अलि आफ्नो घर
समस्या त छ, अब यतिखेर सबैलाई समस्या छ।
के गर्ने त? अब कहाँ जाने हामी? कसलाई चाहिँ भन्न जाने? अब तपाईँहरूले त भन्ने हो नि।
केही कुराहरू भए अब हामीसँग विकल्पै छैन, हामी के गर्ने त? हामी यहाँ बस्नुको विकल्प छैन, या त रोडमा बसौँ या त हिँडेर जान दिनुहोस्।
भन्ने कुरामा ती यात्रु टोली चाहिँ आए पश्चात प्रहरीले चाहिँ यताबाट नजानुस् अर्कोतिरबाट जानुस् भनेर चाहिँ बाटो दिएको अवस्था बुझियो।
यसरी हिँड्नु हुँदैन क्या, यसरी हिँड्नु किनभने
कहाँ भन्नु?
यो खोलै
खोला खोला।
सडकमा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरू पनि दुविधामा परेका छन्। एकातिर लकडाउन भनिएको छ, सबै बन्द गरिएको छ, मान्छेलाई घरबाट ननिस्कन आग्रह गरिएको छ। सार्वजनिक रूपमा र विभिन्न औपचारिक अनौपचारिक माध्यम मार्फत घरभित्रै बसिदिन र यो लकडाउनलाई पूर्णतया सफल पारेर कोरोना भाइरस विरुद्धको अभियानमा सरकारलाई साथ दिन आग्रह गरिएको छ। अर्कोतिर बाध्यतामा परेर घर जान हिँडेका त्यस्ता थुप्रै व्यक्तिहरू जो बाटोमा अलपत्र पनि परेका छन्, तिनीहरूको निम्ति पनि यतिखेर सरकारले सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले सोचिदिनुपर्ने अवस्था छ। उनीहरूलाई कसरी सुरक्षित किसिमले उनीहरूको गन्तव्यमा पुर्याउन सकिन्छ भनेर सुरक्षाकर्मीहरूले यसमा पहल गर्नुपर्ने देखिन्छ।